फल्चा भएको ठाउँमा गाडी रोकिनुपर्छ। मेरो माग यही नै छ, यो फल्चा भएको ठाउँमा गाडी रोकिनुपर्छ।
तपाईँलाई थाहा रहेछ त यहाँ त गाडी निस्किन्छ, यहाँ एक्सिडेन्ट हुन्छ, यहाँ रोक्नु हुँदैन भनेर तपाईँलाई थाहा रहेछ नि त। थाहा भएको नि तपाईँहरूको लाटपाटो किन गर्नुहुन्छ यसरी?
यहाँ गाडी रोक, यहाँ गाडी रोक भनेर चाहिँ नि भन्नुपर्छ सबैजनालाई, र गाडी यहाँ रोकाउनु पर्छ। यो फलैचा भएको ठाउँमा गाडी रोकिनुपर्छ।
चिलले के अरे चल्ला टिप्न आए जस्तो यो खलासीहरू आएर टिप्न आइहाल्छ।
चल्ला।
म यहाँ बसिरहेको छु, रत्न पाठक मलाई टिपेर ल अस्ति।
हो, तपाईँ जानुभयो।
जब मैले भनिरहेको छु बाबु यहाँ हामी यसरी नगर भनेर गरिरहेको छौँ, ए होइन रत्न पार्क जा भनेर तान्न आउँछ।
फल्चाको लागि भनेर एउटा सानो सानो क्लिप काठमाडौँ महानगरपालिकाले क्लिप्स बनाउनु पर्छ, जनचेतना क्लिप।
तपाईँलाई थाहा छ कि यहाँ त कति के अरे जोखिमपूर्ण छ भनेर तपाईँलाई थाहा छ होइन? तपाईँले कुरा स्वीकार्नुहुन्छ नि, त्यही पनि तपाईँहरू किन यहाँ रोक्नुहुन्छ भने त? यहाँ बस स्टप त यो हो नि त, अगाडि देख्नु भएन
जनताले उहाँ प्रतिनिधि सभामा छ नि उठ्नै पर्छ। प्रतिनिधि सभामा जनताले छ नि बालेन शाहलाई नै जितायो भने बालेन शाह प्रधानमन्त्री पनि हुन सक्छन्। बालेन शाह जतिको मान्छे उत्पन्न हुनै पर्छ, हुनै पर्छ।
हुनै पर्छ। भनेपछि एकजना बालेनले पुगेको छैन यो देशमा।
छैन, एकजना बालेनले पुग्दैन यहाँ, बालेन अरू धेरै जन्मिनु पर्छ।
होइन। तपाईँ दिनको दिन यहाँ कति केही नभने दिनभरि यही रुट चलाउनुहुन्छ हो। तपाईँलाई थाहा छ कि यहाँ त कति के अरे जोखिमपूर्ण छ भनेर तपाईँलाई थाहा छ होइन? तपाईँले कुरा स्वीकार्नुहुन्छ नि, त्यही पनि तपाईँहरू किन यहाँ रोक्नुहुन्छ भने त? यहाँ बस स्टप त यो हो नि त, अगाडि देख्नु भएन। तपाईँलाई थाहा रहेछ त यहाँ त गाडी निस्किन्छ, यहाँ एक्सिडेन्ट हुन्छ, यहाँ रोक्नु हुँदैन भनेर तपाईँलाई थाहा रहेछ नि त। थाहा भएको नि तपाईँहरूको लाटपाटो किन गर्नुहुन्छ यसरी?
तपाईँ चाहिँ यो लेफ्ट लेनबाट पनि आउनु पाउनुहुन्न क्या खासमा भन्ने चाहिँ तपाईँ यताको लेनबाट जानुपर्छ, किनभने त्यता भित्रबाट आउनेको लागि छ नि त त्यो लेन त। त्यो कारणले गर्दा तपाईँ त्यो यहाँ रोक्नेको कुरा छोड्नु, यो लेन नभएर यताको लेनबाट जानुपर्ने हुन्छ। त्यति कुरा ज्ञान पाउनु।
अब तपाईँलाई एकचोटि हामीले सूचना दिएँ, सुझाव हो होइन। त्यसपछि जहाँ जहाँ यस्तो बस स्टप छ त्यहाँ रोकिदिनु होला। यता त यो बुद्धनगरबाट आउने जस्तो कुनै पनि ठाउँमा जहाँबाट गाडी निस्किने ठाउँमा त्यो ठाउँमा नरोकिदिनु होला है। आज एकचोटि उ भयो तपाईँहरूलाई हामीले सूचना दियौँ, नेक्स्ट टाइममा चाहिँ नि कारबाही गर्नुहुन्छ तपाईँहरू। हाम्रो यहाँ सिसी क्यामेरा पनि छ है, त्यो सिसी क्यामेरा हेरेर हामी सबैलाई छानबिन गर्छौँ।
साइड रोड निक्लिनेमा चाहिँ विचार गर्नु पऱ्यो क्या। तपाईँको साइड रोड निक्लिरहेछ भने तपाईँ त्यसैबाट पेलेर आउनु भने त एक्सिडेन्टको चान्स हुन्छ नि त होइन। त्यसले गर्दा तपाईँ त्यो साइड रोड भएको ठाउँमा जहिले पनि राइट च्यापेर आउनु पऱ्यो, लेफ्टमा आउनु भएन है। यति कुरा सामान्य ट्राफिक नियम त पालना गरिदिनु पर्यो नि यहाँहरूले है। ल।
जुन यो बुद्धनगर छिर्ने बाटो, यहाँ त निस्किने बाटो छन्, यहाँ त आएर यहाँ गाडीको लाइन हुन्छ, त्यसपछि यहाँ त अफिस जानुपर्ने हुन्छ।
हजुर। हजुर।
अस्ति एउटा एम्बुलेन्सलाई पनि बाटो छोड्दैन, नछोड्दाखेरि भित्रको धेरै जनगुनासो आयो, त्यहाँ एम्बुलेन्सलाई पनि नछोड्ने भइसकेपछि यहाँ त अब यसरी गाडी यहाँ रोकिदिन्छ।
हजुर।
यहाँ यो बस रोक्ने पनि ठाडो उकालो छ हेर्नुहोस्।
हजुर।
त्यसपछि मान्छे झर्दाखेरि र चढ्दाखेरि यहाँ चाहिँ एकदमै समस्या छ। त्यो मात्र नभइकन जुन यताउता गाडी निस्किन्छ नि, यो गाडी दुई तिनवटा गाडी हुने बित्तिकै यताको निस्किनु पाएन, नपाएपछि यहाँ हरेक तपाईँको के अरे यो अफिस जाने बेला यहाँ जहिले पनि झगडा, यहाँ खलासीको ड्राइभरको र यहाँ भित्र स्थानीयहरूको जतिखेर यहाँ झगडा पऱ्यो र स्थानीयको धेरै नै गुनासो आयो।
हजुर। हो। हजुर।
हामी अफिसै जानु पाएन, अफिस जाँदाखेरि यहाँ सबै रोकिदिन्छन्, हामीलाई अफिस जाने ढिला हुन्छ, यत्रो जाममा जानुपर्छ। यहाँ त निस्किँदाखेरि नै हामी निस्किनु पाएन भनेको एकदम गुनासो एकदमै ओडामा पनि आएको हुनाले अनि हामीले चाहिँ यो चाहिँ नि अस्तिदेखि अब किनभने यहीँ फल्चा छ, यहीँ बस स्टप छ, अनि यहीँ रोक्दाखेरि अलिकति नराम्रो पनि भयो। त्यही हिसाबले चाहिँ उहाँलाई चाहिँ अहिले चाहिँ सम्झाइ बुझाइरहेको छु र अब हामी तत्कालै यहाँ हामी बार पनि लगाइदिन्छौँ। अब यहाँ
हजुर। एक हिसाबले यात्रुहरू पनि माथि नै प्रतीक्षालयमा बसुन् अथवा त्यहाँ प्रतीक्षा गरून् र गाडीहरूले पनि त्यही अनुसार फलो गरोस् भन्ने कुरा हो तपाईँ।
गर्नुभयो यो एकदमै सबैले ट्राफिकको नियम पालना गर्नु पर्यो। र जुन हाम्रो काठमाडौँ महानगरपालिकाले यस्तो हाम्रो 10मा सबभन्दा पहिला 10मा यत्रो फल्चाहरू बनिरहेको छ, यो त प्रतीक्षालय हो क्या, यो चाहिँ बस स्टप प्रतीक्षालय भनेर हामी लेखिरहेको छौँ नि त।
हो।
महानगरले अब तपाईँको यो अब त्यो भोलिदेखि तपाईँले हेर्नु 11मा पनि यस्तो 4वटा बन्दैछ बस स्टपहरू।
त्यही त, बस स्टप बनायो जहाँ त्यो चाहिँ प्रयोग भएन भने त तनाव भइदियो होइन, ट्राफिक व्यवस्थापन पनि अस्तव्यस्त हुन्छ।
यस्तो यहाँ के बुझ्नुपर्ने एकदमै यहाँ आम नागरिक हामीले पनि ट्राफिकको हामीले पनि पालना गर्नु पऱ्यो क्या, ट्राफिकको पालना हामीले पनि गर्नु पऱ्यो क्या। अब त हेर्नु साझै आएर त्यहीँ रोक्न खोज्छ। यहाँ त कस्तो देख्यो भने यहाँ मान्छे दुईजना मान्छे देख्यो कि त बस आएर टिप्न, त्यो चिलले के अरे चल्ला टिप्न आए जस्तो यो खलासीहरू आएर टिप्न आइहाल्छ।
चल्ला।
म यहाँ बसिरहेको छु, रत्न पाठक मलाई टिपेर ल अस्ति।
हो, तपाईँ जानुभयो।
जब मैले भनिरहेको छु बाबु यहाँ हामी यसरी नगर भनेर गरिरहेको छौँ, ए होइन रत्न पार्क जा भनेर तान्न आउँछ।
यस्तो यो उहाँहरूको पनि अलिकति यो चाहिँ नि
हामी नागरिकमा पनि जनचेतना अलि नभएको जस्तो हो कि देखियो यहाँ, होइन?
एकदम यो चाहिँ नि नागरिकले पनि ट्राफिकको नियम पालना चाहिँ एकदमै गर्नुपर्छ।
के त्यो प्रतीक्षालय तपाईँहरूले गलत ठाउँमा बनाउनु भयो क्या?
उहाँले
यहीँ बनाइदिएको भए हुन्थ्यो होला,
होइन एकदमै यो एकदम हेर्नु तपाईँहरूले आम नागरिकले हेरेको भने यस्तो व्यस्त दोबाटोमा मिल्दैन।
दो बाटोमा मिल्दैन।
यसलाई नि सबैसँग हामीले समन्वय गरेर त्यो बस स्टप त्यहाँ लग्यो हो क्या।
मैले अस्ति भने दुई तिनवटा गाडीमा मैले के भने भनेदेखि यो फल्चा बनाएको छ, फल्चाको सदुपयोग गरौँ, गाडी रोक्ने त खास बिसाउने त यो फल्चा हो होइन, फल्चा भएको ठाउँमा चाहिँ गाडी बिसाउँ भनेर भन्दाखेरिमा त्यो नहुने ठाउँमा चाहिँ नि उकालोमा गएर बनाएको छ। अनि त्यहाँबाट उकालोमा गएर बनाएको छ भने तपाईँहरूले सजिलोको लागि भनेर चाहिँ बाटो मान्छेलाई कति मार परेको छ त, जाने आउने मान्छेहरूलाई कतिको मार परेको छ त, बाटो पारी लगाएर रोकिदिन्छ होइन। अब त्यहाँबाट मान्छे एक किसिमले धेरै मर्का त जनतालाई शास्ति भएको छ, जनतालाई दुःख भएको छ होइन, त्यहाँ गाडी रोक्नेखेरमा जनतालाई दुःख भएको छ नि त। तर यो फल्चा भएको ठाउँमा गाडी रोकिनुपर्छ, मेरो माग यही नै छ, यो फल्चा भएको ठाउँमा गाडी रोकिनुपर्छ। र यो फल्चाको लागि भनेर एउटा सानो सानो क्लिप्स काठमाडौँ महानगरपालिकाले क्लिप्स बनाउनुपर्छ, जनचेतना क्लिप्स।
होइन, तपाईँले अघि जति भनिराख्नु भएको छ बालेन शाहको चर्चा गर्नुहुन्छ, किन यति धेरै विश्वास गर्नुहुन्छ मेयर साहबलाई? कतिपयले त केही सिंहको भाँचेन भन्ने कुराहरू आजभोलि पनि लेखिरहेको हुन्छ, समाचारमा आइरहेको हुन्छ, बालेन शाहले के गरेर भन्ने खालका जमात पनि छन्।
ए त्यो त खुट्टा तान्ने प्रवृत्ति छ क्या, खुट्टा तान्ने। जब राम्रो काम गर्ने मान्छेलाई जसले नै खुट्टा तान्ने प्रवृत्ति गर्छ क्या, खुट्टा तान्न खोज्छ, राम्रो काम गर्ने मान्छेलाई माथि जान दिँदैन।
होइन, के काम चाहिँ गर्यो बालेन शाहले तपाईँको नजरमा तपाईँले हिरो बनाउनु भएको छ?
अब मैले त्यसको लागि भने है, ठाउँ ठाउँमा हेर्नुहोस् त, खोला किनारका बाटाहरू नखुलेका बाटाहरू चाहिँ नि बालेन शाहले चाहिँ पिच गरेर बाटो खुलाइदिएको छ। जामको लागि चाहिँ नि बाटो जामको लागि अलिकति कमी होस् भन्ने हैसियतले राम्रो बनाइदिएको छ। अनि तपाईँको त्यो रङ्गिन ब्लकहरू मजासँग छापेर होइन राम्रो बनाइदिएको छ नि हिँड्ने मान्छेलाई त। तर के गरेको छन् भनेदेखि त्यो अहिले चाहिँ नि बालेन शाहलाई दोष लाउनको लागि अलिअलि भत्काइदिने, यो हो त बालेन शाहले गरे भन्।
होइन, बालेन शाहको काममा भत्काइरहेछन् खोट निकाल्नलाई, के भन्दै हुनुहुन्छ तपाईँ?
ठाउँ ठाउँमा अब हेर्नु न, निकाले पनि छन्, कतै ठाउँमा त्यस्तो गरे पनि छन्, त्यो पापिष्टले गर्छ क्या, राम्रो मान्छेले
भनेपछि काठमाडौँका जनता तपाईँहरू स्थानीयहरूले हेरिराख्नु भएको छ मेयर साहबको काम, उहाँको नेतृत्वको काम।
अब उहाँ यस्तै स्थितिमा राम्रोसँग खटेर चाहिँ नि उहाँ आउनुहुन्छ भनेदेखि जनताले उहाँ प्रतिनिधि सभामा छ नि उठ्नै पर्छ। प्रतिनिधि सभामा जनताले छ नि बालेन शाहलाई नै जितायो भने बालेन शाह प्रधानमन्त्री पनि हुन सक्छन्,
होइन, प्रधानमन्त्री बन्छन् बालेन शाह, के भन्दै हुनुहुन्छ तपाईँ? बन्न बेला त मेयर हुँदा त यति साह्रो खुट्टा तानेर तपाईँले भने जस्तै होइन लछार पछार गरिरहेछन्, यति धेरै कुरा काट्नेदेखि लिएर विभिन्न कुराहरू तपाईँले भने जस्तै बनेको कामलाई बिगारेर बालेन शाहले खनेको भन्दै भनिरहेछन् भनेर तपाईँले भनिराख्नु भएको छ फेरि।
बन्न सक्छन्। होइन, त्यस्तो एक दुईजना जस्तो काम गरेको देख्न नचाहनेहरू छन् नि त, त्यसलाई भन्छन् काम गरेको देख्न नचाहने मान्छेहरू। जस्तो एक दुईजना त जसको पनि दुश्मन त निक्लिन्छ नि त, निक्लिँदैनन् र राम्रो काम गर्यो भने एक दुईजना त दुश्मन त निक्लिन्छन्। हो, त्यस्तै त्यस्तै मान्छे कुनै कुनै मान्छे छ नि ले त्यसरी व्यवहार गर्दै जान्छ। तर मेरो भनाइ बालेन शाह जत्तिकै मान्छे उत्पन्न हुनुपर्छ है, बालेन शाह जतिको मान्छे उत्पन्न हुनैपर्छ, हुनैपर्छ।
हुनैपर्छ भनेपछि एकजना बालेनले पुगेको छैन यो देशमा।
छैन एकजना बालेनले पुग्दैन यहाँ, बालेन अरू धेरै जन्मिनुपर्छ। अब तपाईँले जतिजनालाई यहाँ बसेर यो गाडीवालाहरूलाई छ नि कारवाहीको दायरामा पनि ल्याउनुपर्छ। किन कसरी कारवाहीको दायरामा लिनुपर्छ भनेदेखि यहाँ गाडी रोक, यहाँ गाडी रोक भनेर चाहिँ नि भन्नुपर्छ सबैजनालाई, र गाडी यहाँ रोकाउनु पर्छ। यो फलैचा भएको ठाउँमा गाडी रोकिनुपर्छ है, गाडी रोकिनुपर्छ, यही ठाउँमा गाडी रोकिनुपर्छ। हेर्नुहोस् है, त्यसले गर्दाखेरिमा सबैजनाले जनचेतना पनि ल्याउनुपर्छ है।
होइन, सहचालक र सहचालक डराए तपाईँले गाडी रोक रोक भन्दाखेरि।
त्यत्तिको हुनुपर्छ, बालेन जस्तै कडा स्वभावको हुनुपर्छ यो देशमा, देश बनाउने हो भने।
हुनुपर्छ। अब तपाईँको तिनकुनेमा अस्ति तिनकुनेको कुरा गरेँ मैले है, त्यो
हो, हम्मे हम्मे भएको थियो मेयर साहबलाई त्यहाँ स्वागत गर्नलाई। अब म गाडी घेरेर
हो त्यो मात्र होइन, त्यो एउटा तपाईँको पार्टी प्यालेस छ नि, त्यो पार्टी प्यालेस अगाडि चाहिँ नि पार्टी प्यालेसले आफ्नो निजी जस्तो जग्गा बनाएको थियो।
ओ
सुनिल केसी म, हामी ले चाहिँ नि दुईजनाले आएर सुनिल भाइ यहाँबाट चाहिँ नि बाटो खुल्नुपर्छ भनेर सुनिललाई मैले भनेपछि हो दाइ तपाईँको आइडिया ठिक हो भनेर चाहिँ नि त्यहाँबाट बाटो खोल्नेखेरिमा अहिले भित्री गाडीहरूलाई चाहिँ कति सजिलो भएको छ।
भनेपछि तपाईँहरू पनि होस्टे हस्टे हस्टे गरेर लागि परिराख्नु भएको छ यो काठमाडौँ देशलाई सुन्दर सफा बनाउनुको लागि।
सुनिल जस्तै मान्छे हुनुपर्छ है।
माननीय सुनिल केसी भन्नुभएको हो।
सुनिल केसीलाई त हामीले जिताएकै हामीहरूले नै हो। सुनिल केसी जस्तै मान्छे पनि हुनुपर्छ, बालेन शाह जतिकै मान्छे हुनुपर्छ। गाडी हाम्रो यहाँ रोकिनुपर्छ है, यो फलैचा भएको ठाउँमा गाडी रोकिनुपर्छ है। त्यसले गर्दाखेरिमा यो ठाउँमा गाडी रोक्नुपर्छ, सबैजना मिलेर यो ठाउँमा गाडी रोकिनुपर्छ।
गाडी जथाभावी रोक्यो भन्दै अहिले महानगरको टिम एक्सनमा उत्रेको छ कारबाही गर्नको लागि। कस्तो लाग्यो यो कामहरू हेर्नुहोस् न तपाईँले?
त्यो त एकदम राम्रो लाग्यो। अब त्यहाँ तल चोकमा रोकिदिन्छ है, तलबाट गाडी तल रोकेर बस्नुपर्छ।
हो,
त्यही भएर उहाँले गर्नुभएको एकदम ठिक छ, यहीँ रोकिदिनुपर्छ।
अब फल चाहिँ यहाँ बनाएको छ, मान्छेहरू तलतिर गएर बस्छन् है, गाडी पनि तलतिर रोक्छन्।
तलतिर रोकिदिनु, गाडी पनि तलतिर रोकिदिन्छ।
धेरै दुर्घटना भयो अरे नि त यस्तै कारणले गर्दाखेरि।
हामीलाई नि म पनि गाडी नै चलाउँछु, मलाई पनि कति अप्ठ्यारो पर्छ।
ए अप्ठ्यारै हुन्छ साँच्चीकै।
टिटी टिटी हर्न पनि फेरि बाटोमै रोकिदिन्छ उनीहरूले।
भनेपछि लामो समयदेखि तपाईँहरूको गुनासो थियो, अहिले महानगरको टिम एक्सनमा उत्रिएको छ, प्रहरीहरू आएछ।
एकदमै खुसी लाग्यो।
के भन्नुहुन्छ यो कामलाई?
एकदम राम्रो, धन्यवाद छ।
राम्रो छ। अहिले काठमाडौँ सहर कस्तो छ दाइ, जसरी बालेन शाहको सुनिता ढुङ्गेलको चर्चा हुन्छ हो र?
दसौँ। ए पहिला भनेर कहाँ कहाँ स्वर्ग जस्तो भइसक्यो।
कामै भएन, कसैले कामै गरेन भन्छ फेरि।
ए यो चोर फटाहारे भन्ने कुरा हो। राम्रो काम भइरहेछ, राम्रो गरिरहेछ, एकदम जितेछ।
बालेनले राम्रो गरेछ, मन जित्या छ जनताहरूको हो, यो काम पनि ठिक छ भनेपछि के भन्नुहुन्छ महानगरको टिमलाई?
एकदम ठिक छ।
अहिले ट्राफिक प्रहरी, नेपाल प्रहरी, नगर प्रहरी सबै खट्नु भएको छ।
उहाँलाई सबैलाई धन्यवाद, राम्रो काम गरेर धेरै धेरै धन्यवाद छ।
धन्यवाद, खुसी हुनुहुन्छ।
एकदम खुसी छु।